दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग विशेष संवाद गर्नको लागि युवा नेता हुनुहुन्छ पुण्य गौतम सर हुनुहुन्छ। हामी विशेष गरी सम्पूर्ण मिडियामा उहाँलाई स्वागत गर्न चाहन्छौँ। नमस्ते, स्वागत छ sir.
Thank you so much, धन्यवाद।
पुण्य सर, अहिले सिन्धुलीमा एउटा साह्रै डरलाग्दो र दुःखद घटना घटेको रहेछ होइन?
हो।
सासू र नन्दले चाहिँ एकजना भाउजूलाई, भनौँ नन्दको भाउजू सासूको बुहारीलाई चाहिँ पेट्रोल खन्याएर चाहिँ जलाएको घटना अहिले सामाजिक सञ्जालमा एकदमै सतासुल्ल भइरहेछ। तपाईँले पनि निहालिराख्नु भएको होला यो घटनालाई होइन? कसरी निहालिराख्नु भएको छ यहाँले चाहिँ यो घटनालाई?
सिन्धुली जिल्लामा एकजना नेपाली चेली सुशीला बमजनमाथि जुन खालको निर्दयी घटना घटेको छ, सुशीला बमजन तामाङ जसलाई जिउँदै जलाएर खुट्टा भाँचेर उनकै आफ्नै सासुआमा र नन्द, सासु आमा भनेको आमा पछिको आमा, नन्द भनेको आफ्नो घरको बहिनी पछिको बहिनी, उनीहरूले जुन ढङ्गले विभत्स र क्रूर हत्या गरेका छन्, राक्षसी पाशविक घटना घटेको छ। 21औं शताब्दीको यो क्रूर घटना जो सम्झिँदा पनि आङ जिरिङ्ग हुन्छ, पैताला मुनिको जमिन भाँसिन्छ, तपाईँको टाउको माथिको आकाश खसे जस्तो हुन्छ। वास्तवमा भन्ने हो भने यो नरपिचास जल्लादहरूले गर्ने काम हो, यो राक्षसी घटना हो। र यो घटनाबाट ज्यान गुमाएकी सुशीला बमजन, हामीले कहिले नभेटेकी ती चेली, वास्तवमा अब उनी हमेसाको लागि आफ्नो प्राण पखेरु उडाएर हमेसाको निम्ति भगवानको प्यारो भएकी छिन्। उनलाई अलबिदा अलबिदा अलबिदा, हार्दिक श्रद्धा सुमन। र त्यो घटनाबाट प्रताडित भएको उनको सकल परिवारजन, उनको बुवा, जन्म दिने आमा लगायत परिवारजन जो शोकको तलाउमा डुबेको छ, उहाँहरूलाई हार्दिक संवेदना पनि व्यक्त गर्न चाहन्छु। र यो घटना वास्तवमा भन्ने हो भने सम्झिनै नसक्ने, कल्पनै गर्न नसक्ने, अत्यन्तै कठोर, पाशविक, नारकीय, राक्षसी र विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकको सोचाइ भएका मान्छेहरूले घटाएका रहेछन्। अलिकति घटना के भएको रहेछ यसको विषयमा आएको न्युजमा अलिकति तपाईँलाई पढिबाची सुनाउन चाहन्छु। यसको टाइटलै छ पापी नन्द र सासू। पहिले नन्दले सुशीलाको खुट्टा भाँचिन्, त्यसपछि पेट्रोल हालेर आगो लगाइन्। त्यो त्यही दिनको घटना हो। स्मरण रहोस्, उनको श्रीमान चाहिँ विदेशमा छन्। यो विषयमा पनि एकछिन हामी आउँछौँ। दिउँसो विद्यालय गएका छोराछोरीलाई घर ल्याएर खाजा खुवाइन्। कसले? सुशीलाले। त्यसपछि उनीहरूलाई ट्युसन पुऱ्याएर सुशीला घर फर्किएकी थिइन्। स्मरण रहोस्, उनले तिम्रिया सन्तान अर्थात् एकैचोटि तीनजना सन्तान जन्माएकी थिइन्। पछि उनीहरूलाई ट्युसन पुऱ्याएर सुशीला घर फर्किएकी थिइन्। त्यसपछि उनी भान्सामा पस्ने बित्तिकै भान्सा कोठामै सुतिरहेकी नन्द मिना बमजनले सुशीला पस्ने बित्तिकै खुट्टामा हिर्काएर खुट्टा भाँचिसकेपछि उठ्नै नसकेको अवस्थामा पेट्रोल छर्की आगो लगाइन् र बाहिरबाट चुक्को लगाएकी थिइन्। सासू मायारानी बमजनले माथिल्लो तलाको च्यानल गेटमा तालचा लगाइदिइन्। छिमेकीहरूले सुशीलाको हारगुहार सुनेर घर पुग्दा मेन गेटको समेत तालचा लागेको थियो। पछि सुशीला ससुरा दुर्गामान बमजनले कोठाको ढोका खोलेका थिए। ढोका खोल्ने क्रममा आगोको लप्काले ससुरा दुर्गामानको हातमा समेत पोलेको थियो। ढोका खोलेर भित्र पुग्दा सुशीलाको घटनास्थलमै मृत्यु भइसकेको अवस्था फेला परेको प्रहरीले जनाएको छ। सुशीलाका तीनजना तिमिया सन्तान, दुई छोरा र एक छोरी छन्। श्रीमान भने कोरियामा छन्। सुशीलामाथि पछिल्ला 6-7 वर्षदेखि सासू ससुरा र नन्दले निरन्तर शारीरिक तथा मानसिक हिंसा र यातना दिँदै आएका थिए। उनलाई खान नदिने, मोबाइल प्रयोग गर्न रोक लगाउने र विदेशमा रहेको श्रीमानसँग सम्पर्क गर्न समेत नदिने गरिएको परिवारजनको आरोप छ। गत आइतबार बिहान करिब 9 बजे सुशीलाले आमा बुद्धिमाया घिसिङलाई रुँदै रुँदै फोनमा भनेकी थिइन्, आमा मलाई लिन आउनु, आज त मलाई मार्ने नै हो भनिरहेका छन्, मलाई धेरै डर लागिरहेको छ। आमाले उनलाई सम्झाउँदै एक दिन त्यहीँ बस्न र भोलिपल्ट बुवालाई लिन पठाउने आश्वासन दिएकी थिइन्। माइत पक्षले भोलिपल्टै उनलाई लिन जाने तयारी समेत गरेको थियो भनेर उनको सुन्दर सुन्दर फोटोहरू पनि अपलोड गरेको थियो। कठैभरा ती सुशीला जस्ता भोलिपल्ट नै रेस्क्यु गरेर उनको माइती घरमा ल्याउने योजना थियो, तर सायद नियतिलाई त्यही मन्जुर थियो। आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न थियो। कालको दुष्चक्रमा लपेटिएकी सुशीलालाई के थाहा, मृत्युको छाया उनको टाउको माथि अघिल्लै दिनबाट मडारिएको थियो। उनलाई पूर्वाभास भएको रहेछ। त्यहाँ उनीहरूले मार्ने क्रूर राक्षसी योजना बनाएको भेद खोलेपछि वास्तवमा उनी बस्न चाहन्थिन्। अब मेरो मनमा एउटा सन्देह, पश्चाताप, सायद उनी त्यहाँबाट आफ्नो घर एक्लै गइदिएकी भए के हुन्थ्यो, किन उनी बाँच्न सकिनन्? हेर्नु त ती तिम्या सन्तानहरू आमा आमा भनी रोइरहेका छन्। अब ससुरा त्यहाँ रेस्क्यु गर्न गएको भनिए पनि ससुरा पनि यो घटनामा कुनै न कुनै रूपमा मिलेको भन्ने कुरा आएको छ र उनको श्रीमानमाथि समेत प्रहरीले निगरानी राखेको।
सुशीलाको त ढाड पनि आगो लागेको छ, केही जस्तो ढोका खोलेर चेक गर्ने बेलामा उनले निकालिन् भन्ने कुराहरू छ, यद्यपि तथ्य र प्रमाण चाहिँ आइसकेको छैन, प्रहरीले निकाल्ला त्यो पनि छिटै।
प्रहरीले यो घटना सत्य तथ्य सबै सामुन्ने ल्याउनेछ। यो सिन्धुलीसँग रिलेटेड अर्को एउटा घटना पनि मलाई ठ्याक्कै याद आयो। केही समय अगाडि कृषि फार्म सञ्चालन गर्ने एकजना देवराज खरेल कि के भन्ने मान्छेले आफ्नै दुईजना साथीलाई लगेर लाकरी भन्ज्याङको जङ्गलमा विभत्स तरिकाले हत्या गरेका थिए र त्यो नाटकी 11 लाख तिर्नु पर्ला भनेर हत्या गरेका थिए। ठ्याक्कै उनी चाहिँ अब ब्राह्मण रहेछन्। यो एउटा तामाङ परिवारभित्र घटेको घटना के थियो त? आखिर सुशीलाले त्यस्तो भयङ्कर गल्ती के गरेकी थिइन्? त्यो अपराध के गरेकी थिइन्? उनलाई मौतको घाट उतार्नुपर्ने कारण के थियो? ठिक छ, उनी एउटा त्यो घरको लागि उनलाई बोझ भएको थियो। सासू र नन्दले वास्तवमा उनलाई ढाँडो सोचिरहेका थिए भने छलफल गर्न सकिन्थ्यो। उनको श्रीमानसँग खास राम्रो सम्बन्ध थियो कि थिएन भन्ने कुरो पनि डाउटमा छ। उनले फोन गर्नै पाउँदैन थिइन्। के उनको कतै केही सम्बन्ध भएको यिनीहरूलाई झल्को थियो? नभए कलकलाउँदा तामाका मुना जस्ता ती तीनटा सन्तानलाई टुहुरो बेवारिसे छोडेर तिमी यहाँ सन्तान जन्मिनु आफैमा असामान्य घटना हो। त्यो असामान्य घटनालाई एउटा रूप दिए कि अन्जाम दिए कि ती सुशीला वास्तवमा एउटा असामान्य नारी पनि हुन्। तपाईँलाई थाहा छ, महिलाले एउटा बच्चा जन्माउन त कति कष्ट हुन्छ, एकैचोटि तीन तीनजना सन्तान जन्माएकी थिइन्, कति कष्ट भयो होला। र उनलाई हेर्नु त विभत्स ढङ्गले घरभित्र पस्ने बित्तिकै उनले आफ्ना तिम्रिया सन्तानलाई ट्युसन छोडेर फर्किन साथ उनी जब भान्सामा पस्छिन् तब उनलाई साङ्घातिक किसिमले प्रहार हुन्छ र उनको खुट्टा छिया छिया बनाइन्छ। त्यसपछि जिउँदै जलाएर मार्ने योजना अन्तर्गत पेट्रोल छर्किएर उनकी सासूले गेटमा पनि अनि त्यहाँ पनि तालचा लगाएर उनलाई जिउँदै जलाएर मार्ने यो दृश्य भनेको हलिउडको मुभी वा बलिउडको मुभीमा मात्रै देखिन्छ।
अब एउटा कुरो के आयो भने पुण्य सर, जस्तो बाहिर उनको हत्या गरेको भए कुरा अर्कै रहन्थ्यो होइन, जहाँ विवाह गरेर त्यही घरमा दिए।
हो नि,
यो अर्थले हेर्दै गर्दा तपाईँ हाम्रो पनि छोराछोरीहरू छन्, छोरीहरू छन् होइन, दायाँ बायाँ हाम्रो छिमेकमा छोरीहरू छन्, कुनै पनि छोरीहरू सुरक्षित नहुने भयो यो घटनालाई हेर्दाखेरि त। अब जुन घरमा दिएको त्यही घरमा घटना भएपछि अब अरूलाई दिएको हुन्छ नि, जुन अरूको घरमा पनि कतै मेरो छोरी पनि त्यस्तो त हुँदैन भनेर मनमा डर त्रास हुने भयो। अब
हो, त्यो त्रासदी छ। चरम महिला हिंसा, क्रूर हिंसा, त्यसमा पनि महिलापट्टि एउटा भनाइ नै छ कि महिलाको सबभन्दा ठुलो दुश्मन कतै महिला त हुँदैनन् भन्थे। अनि जब एउटा चेलीले सिउँदोभरि सिन्दुर भरेर उनी श्रीमानको घर जान्छन्, श्रीमान अँगालोभरिको श्रीमान दक्षिण कोरिया, साउथ कोरिया रहेछन्, त उनको लागि आमा पछिको आमा भने त सासु आमा हो नि, बहिनी पछिको बहिनी भने नन्द हो नि, बहिनी पछिको बहिनी जसले उनलाई खुट्टामा साङ्घातिक प्रहार गरेर उनी घाइते हुन्छन्, खत्रकै लड्छन्। र आमा पछिको सासु आमाले आफ्नो बुहारी जलाउने भन्ने बित्तिकै ओहो हो, यो त सोच्नै नसकिने घटना भयो। र तपाईँले भने जस्तो यहाँ कोही सुरक्षित छैन। आखिर पछिल्लो समय समाजमा यस्तो हत्या हिंसा किन बढिरहेको छ? मान्छेभित्र भनिन्छ ऊभित्र देउता पनि हुन्छ। देउता भएकै हुनाले कुलबहादुर ओलीजीले सयौं दृष्टिविहीनलाई खाना खुवाउनु भयो। मान्छेभित्र मान्छे हुनाले ऊ अलिकति लोभी हुन्छ, स्वार्थी हुन्छ, उसले धेरैलाई हानि नोक्सानी पनि पुर्याउँदैन, ऊ आफ्नो व्यक्ति केन्द्रित काममा केन्द्रित हुन्छ। त्यो चाहिँ मान्छेभित्रको मान्छे हो। मान्छेभित्रको देउताले अरूको कल्याण गर्छ, जगतको कल्याण गर्छ, आफू भोको रहेर पनि अरूलाई खुवाउँछ, आफू मरेर पनि अरूलाई बचाउँछ। मान्छेभित्रको मान्छेले आफ्नो पेट पाल्छ, सन्तान पाल्छ, बस एक दिन धरती छोडेर टाटा बाई बाई हुन्छ। ऊ मान्छेको स्मृतिपटमा धेरै बाँच्दैन। दुई खाले मान्छेको स्मरण चिर स्थायी ढङ्गले गरिन्छ। एउटा क्रूर पाशविक हिटलरी मनोवृत्तिको खराब अत्यन्तै राक्षसी स्वभावको मान्छे जो अत्यन्तै ब्रुटल हुन्छ, क्रूर हुन्छ, त्यस्ता सम्झिन्छन् मान्छेले निकै घृणित तरिकाले। अर्को हुन्छन् देवतुल्य मान्छेहरू जसले मान्छेको बारेमा अत्यन्तै राम्रो सोच्छन्, प्राणी र मान्छेको भलाइ गर्छन्। यो चाहिँ राक्षसी तरिकाको घटना घटाउने यिनीहरूलाई युग युगसम्म एउटा मानव राक्षसको रूपमा, शैतानको रूपमा, चुडेलको रूपमा सम्झिनेछन्। अहिले अब अपराधीहरू आखिर आफ्नो अपराधको सजाय भोग गर्नको लागि राज्यको न्यायिक हिरासतमा पुगिसकेका छन्। उनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। या कुनै दया माया याचनाका कुरा नहोस्, किनभने मैले भनिरहेको छु अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, अपराधीको सासू पनि हुँदैन, बुहारी पनि हुँदो रहेछ। अपराधी यति शैतान हुँदो रहेछन्। त्यसकारण यस्तो एउटा नजिर स्थापित गर्नु पर्यो जसको कारण अपराधीहरूले फेरि भुलिएर पनि अपराध नगरून्। हाम्रो कानुनमा मृत्युदण्ड त छैन, फाँसी त छैन, तर एउटा प्रावधान त छ नि, असामान्य अवस्थामा उसलाई आजन्म कैद दिन सकिन्छ। आजन्म कैद भनेको चाहिँ ऊ बाँचुन्जेल कारागारमै बिताउनु पर्नेछ। यो भवितव्य भइदिन्छ, त्यो पनि नराम्रो कुरा हो, तर भइदिन्छ, के गर्ने। अनि दोहोरो भिडन्तमा ज्यान मरेको अवस्था पनि होइन। यो एउटा निहत्था निरपराध चेलीलाई जिउँदै जलाएर टुक्रा टुक्रा पारेर डढाएर मारिएको घटना हो र यसको अभियुक्तहरू चरम अपराधी हुन् र मानवता विरोधी ठुलो अपराधी हुनाले मेरो सरकारसँग याचना छ, अदालतसँग याचना छ कि यिनीहरूको मुद्दामा कडाका साथ सरकार प्रस्तुत होस्, सरकारी वकिलको कार्यालयले यो मुद्दालाई अत्यन्तै पेचिलो ढङ्गले प्रस्तुत गरोस् र उनीहरू आजीवन कारावासमा रहन्। अब केही वर्ष थुनिएर फेरि छुटे भने यिनीहरूले यस्तै घटना पनि घटाउन सक्छन्।
अब जतिखेर यो घटना घट्यो, जुन घरमा यो घटना घट्यो त्यस पश्चात छिमेकीहरू भनौँ त्यो एरियाको मानिसहरूले चाहिँ हुलदुङ्गा पनि गर्नुभयो होइन, घरलाई घरभित्र छिरेर तोडफोड पनि गर्नुभयो, पछि कर्फ्यूसम्म लाग्ने अवस्था आयो, त्यो कर्फ्यू सुद्धा लाग्यो।
हो त लागिहाल्छ नि। अझ म त के भन्छु भने यो त दिउँसो दिनमा भएको घटना हो, 4 बजे।
4 बजेको
त मेरो मनमा एउटा प्रश्न अनुत्तरित भएको छ, छिमेकी गएर किन बचाएनन्?
थाहा पाउनु भएन होला, ढिलो भयो।
ढिलो भयो, ढिलो भयो। सायद उनको भाग्यमा उनको आयु नै त्यति रहेछ, उनको अष्टम भावमा राहु वा केतु केही थियो होला, शनि थियो होला, त्यसकारण उनलाई आपत पर्यो। र मलाई जहाँसम्म लाग्छ उनको पृथ्वीमा दिन नै त्यति नै मुकरर गरिएको रहेछ, त्यहाँभन्दा एक दिन पनि बाँच्नु रहन्छ कि क्या हो, नत्र उनलाई बचाउन सकिन्थ्यो। उनले गुहार गुहार भनिन्, कति छटपटिन् होला, आफ्नो सन्तानलाई कति सम्झिन् होला, कस्तो अवस्था भयो होला। यसै पनि सहज अवस्थामा त मान्छे बुढेसकालमा पुगेर मृत्युवरण गर्दा कति छटपटिन्छ, कति पीडा हुन्छ, त्यो त जिउँदै जलाएर यातनामय तरिकाले मारिएको छ। त्यस कारणले गर्दा मलाई जहाँसम्म लाग्छ नेपालको मुलुकी ऐन अपराध संहितामा फाँसीको सजाय छैन, डेथ पेनाल्टी छैन, मृत्युदण्ड छैन। तर यसो चाहिँ गर्न सकिन्छ कि यो समाजमा पनि एउटा शिक्षा होस् कि यस्तो क्रूर अपराधीलाई एक मिनट पनि कारागार बाहिर बस्ने स्वतन्त्रता छैन र उनीहरूले आफ्नो सिङ्गो जिन्दगी कारागारमा व्यतीत गर्नुपर्नेछ र उनीहरू मृत भइसकेपछि उनीहरूको लास मात्रै बाहिर आउनेछ भन्ने हिसाबले उनीहरूलाई बाँचुन्जेल कारागारमा जेलमा राख्ने सजाय गरियोस्। म न्यायालयलाई यही अपिल गर्छु।
अब आमाको तर्फबाट सोधौँ, जुन आमाले सुशीला बम्जनलाई जन्माउनु भएको थियो, यति लामो समय होइन पाल्नुभयो, पढाउनु भयो, विवाह गरेर दिनुभयो, अब ती आमाको मनमा के भयो होला आफ्नो छोरीको अवस्था त्यो मुढा जस्तो छुटा देख्दा जसलाई आफूले जन्माएको?
ओहो, हामीले सोच्दा त यस्तो लाग्छ कि हजारौँ बिच्छीले एकचोटि टोकेको छ, एकैचोटि हजारौँ सर्प राजगोमनले ठुङ्गेको जस्तो पीडा हुन्छ भने ती त आफ्नो 10 मास कोखमा राखेर जन्म दिने ती महान आमा, उनका आफन्त, उनका बुवालाई कस्तो पीडा भयो होला, तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। You can't imagine. ओहो हो, भावन्न हुन्छ, त्यो सोच्नै सकिँदैन। बियोन्ड the imagination, यो चाहिँ कल्पनाभन्दा बाहिरको कल्पनातीत कुरा हो, यो सोच्नै सकिँदैन। उनी त बेहोस तुल्य छिन् र यो फेरि आफैले आफैलाई माफ गर्न नसकिने घटना पनि भइदियो क्या। किनभने आमाको मनमा जिन्दगीभरि एउटा अजङ्गको प्रश्न आउने हो, हाय ती छोरीलाई अघिल्लै दिन उद्धार गर्न सकिएको भए, उनले त याचना गरिरहेकी थिइन्, जीवनको भेख मागिरहेकी थिइन्, बाँच्न चाहन्थिन्, उनले भनेकै टाइममा तत्काल रेस्क्यु गर्न सकेको भए, उद्धार गर्न सकेको भए उनी बाँच्थिन् होला भन्ने कुरोको त्यो मनमा ठुलो पश्चाताप खोप हुने हो। त्यो कारण यो पीडाले उनीहरूलाई दिनदिनै खानेछ, उनीहरू झन् कमजोर कमजोर क्लान्त हुनेछन् र यो कल्पनातीत, त्यो कल्पनै गर्न सकिँदैन। त्यो तिनवटा सन्तानको अब भविष्यमा सोध्नेछन्, कहाँ छिन् हाम्री आमा भनेर सोध्नेछन्, के होला अवस्था, म कल्पनै गर्न सक्दिनँ।
हुन्छ पुण्य सर, समय र समाजको लागि यहाँलाई धन्यवाद दिन्छु।
धेरै धेरै धन्यवाद। र यो पृथ्वीमा अब यस्तो घटना आइन्दा काहीँ पनि नहोस्, सबै सजग हौँ र डिप्रेसनग्रस्त क्रूर मान्छेको वरिपरि निर्दोष मान्छेलाई बस्न पनि नदिउँ। Thank you.